घरको उज्यालो साँझको पूजा हो, नारी स्वयंमा देवीको दर्जा हो। कहिले लक्ष्मी बनी खल्ती भर्छे, कहिले दुर्गा बनी राक्षस मार्छे। हवस् त दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम घरको लक्ष्मी आँगनको दुर्गामा। र आजका हाम्रा अतिथि हुनुहुन्छ दास एन्टरटेनमेन्टका अनुदास। उहाँ मिसेस इस्ट इन्डियाका CEO पनि हुनुहुन्छ। यसको साथसाथै international human rights national council indigenous schedule caste एसोसिएसनका vice president पनि हुनुहुन्छ। र यहाँलाई कार्यक्रम घरको लक्ष्मी आँगनको दुर्गामा हिमालयन नेटवर्कको तर्फबाट अनि स्वयं मबाट पनि हार्दिक अभिनन्दन अनि अभिवादन छ।
नमस्कार।
अब तपाईँले अलिकति हाम्रो दर्शकवृन्दलाई आफ्नो परिचय अनि आफ्नो बारेमा छोटोमा केही भनिदिने आग्रह गर्दछु।
सर्वप्रथम त सबै हिमाली नेटवर्कका भ्युवर्सहरूलाई म अनुदास नमस्कार भन्न चाहन्छु। साथै हाम्रो म्याम पार्वती देवनलाई पनि एकदमै सहृदयले धन्यवाद भन्न चाहन्छु। अनि आज तपाईँहरूको च्यानल मार्फत आफूलाई परिचय लिन पाउँदा एकमुष्टमा सारा संसारभरि बस्नुहुने नेपाली भाषीलाई म सहृदय फेरि पनि नमन गर्न चाहन्छु है। मेरो परिचय म अनुदास, मेरो परिचय त म्याम पार्वती देवनले अलरेडी दिइहाल्नु भयो है। आफ्नै दास हुनाले गर्दा आफ्नै कम्पनी म दास इन्टरटेनमेन्ट चलाउँछु, जुन चाहिँ मेरो कम्पनीको थ्रुबाट हामी Mrs East India beauty pageant गर्छु। त्यसको चाहिँ म एउटा फाउन्डर एन्ड CEO, अनि म एउटा बिजनेस वुमेन पनि हो, खुदको आफ्नो बिजनेस पनि छ। साथै इन्टरनेसनल ह्युमन राइट्समा चाहिँ एउटा नेसनल लेभलमा काम गर्छु। सो एज अ वुमेन आजसम्म यो मेरो कार्यभार तपाईँहरूको अगाडि।
तपाईँको कार्यक्रम जुन मिसेस इस्ट इन्डिया छ त्यो 6वटा सिजन भइसक्यो है। अनि तपाईँको पनि ट्यागलाइन छ कि women's are not only made for kitchen भन्ने। अनि हाम्रो पनि यो कार्यक्रमको शीर्षक छ घरको लक्ष्मी आँगनको दुर्गा, र यो ठ्याक्कै मिल्न गएकोले गर्दाखेरि पनि आज तपाईँ हुनुको यो औचित्य चाहिँ हाम्रो कार्यक्रमको लागि एकदमै मलाई औचित्य भएको जस्तो लागेको छ है।
मेला गरेको जस्तो छ।
अनि अब तपाईँ एकजना नारी हुनुहुन्छ है, हामी यहाँ थुप्रै विभिन्न प्रकारको क्षेत्रका नारीहरूलाई चिनाउने हाम्रो जमर्को छ र समाजमा हामीले केही सन्देश पुगाउने कि नारीहरू चाहिँ घरमा मात्रै सीमित रहँदैन, उनीहरू बाहिर आएर पनि उनीहरूले समाजलाई पनि गरिरहेको छ, समाजलाई दिइरहेको छ, योगदान दिइरहेको छ भन्ने हामी बताउने हाम्रो यो जमर्को छ। र अब तपाईँ एकजना नारी हुनुहुन्छ, तपाईँले अविवाहित हुँदा पनि कतिपय कुराहरूसँग तपाईँले च्यालेन्जहरू फेस गर्नुभयो, आफ्टर म्यारेज पनि तपाईँले थुप्रै कुराहरू च्यालेन्ज गर्नुभयो, तपाईँको आफ्नो स्टोरी त छँदै नै छ। र म तपाईँलाई के सोध्न चाहन्छु भने तपाईँको अविवाहित हुँदाको तपाईँले फेस गर्नु परेको त्यस बेलाको च्यालेन्जेस अनि विवाहित भइसकेपछि फेस गर्नुभएको च्यालेन्जको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
भन्नुपर्दाखेरि है, विवाहित हुँदाको कहानी अलग्गै छुट्टै छ, अनि आफ्टर म्यारिडको पनि एउटा छुट्टै हाम्रो एउटा कहानी छ। एउटा मैले मेरो लाइफमा सोच्थेँ क्या, I have to do something भनेर, अनि त्यही कारण चाहिँ मैले यो वुमेन किचनको ट्यागलाइनमा काम गरिरहेको छु है। जुन चाहिँ यो शब्दले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ हामी भान्सा घरभित्रै सबै कुरो गरेर पनि बाहिर निस्केर पनि समाजको लागि सानो कन्ट्रिब्युसन गर्न सक्छौँ, अनि आफूले आफूलाई चिनाउने एउटा आइडेन्टिटी पनि हामी बनाउन सक्छौँ भन्ने एउटा हेतुले यो ट्यागलाइन राखेको थिएँ। अनि विवाहको अगाडिको कुरा प्रश्न तपाईँले राख्नुभयो म्यामले है। जब म बिहा गरेँ I was like 16 years old है। सानो अहिलेको नानीहरूलाई 16 भन्दा त एकदमै काखमै सुताएको जस्तो सोच है। त्यो टाइममा हाम्रो बिहा भइसकेको थियो है, घरबाट हामीलाई बिहा गरिदियो। अनि it was really tough अब त्यो समयमा बिहा गरेर ससुराली जानु, अनि 1991को कुरा, अनि बिहा त भएर गयो क्लास आइसिसी सकेर, अनि सासूसँगको त्यो लाइफ, परिवारसँगको त्यो लाइफ, फ्यामिलीसँगको त्यो लाइफ बिताउनु एउटा मजाक थिएन क्या त्यो समयमा।
हजुर।
It's not easy. अहिले त धेरै कुराहरू चेन्जेस छ लाइफमा, धेरै अन्डरस्ट्यान्डिङ सासूहरू छ, अन्डरस्ट्यान्डिङ बुहारीहरू छ, इजी छ। हाम्रो टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ we have to obey our mother in law क्या, सासूकै कुरा चाहिँ राइट हो।
भन्ने कुराहरूमा हामीले त्यो लाइफहरू बितायौँ। अनि it was tough. अनि मजाको त्यो लाइफ थियो, त्यो दाउरामा आगो फुकेर खाना पकाएको त्यो दिनहरू अझै पनि हामीलाई सम्झना आउँछ है। अनि सासूसँग बसेर धेरै कुराहरू पनि सिक्न सकेँ। There is something very nice पनि छ, राम्रो कुरा पनि छ मेरो सासूसँग। अनि म 16 वर्षको बिहा भएर जाँदाखेरि केही जान्दिनँ थिएँ, अनि आज जे पनि जान्दैछु, खानापिना पकाउनु भयो, एउटा डिसिप्लिन भयो, एउटा कति कुरा अब एउटा छ, त्यो चिजहरू उहाँबाट सिक्न सकेँ। अनि एउटा चाहिँ अब नेगेटिभमा ल्याउँ भने चाहिँ डराइ डराइको जिन्दगी थियो क्या। अब ल्या मेरो सासू चाहिँ मेरो डाबल स्कुलमा काम गर्नुहुन्थ्यो, अनि सी is really smart क्या, अब स्मार्ट हुनुहुन्थ्यो, अनि काम गर्नुहुन्थ्यो। अनि बिहान 6 बजी उहाँ जानुहुन्थ्यो अफिस डाबल स्कुल, अनि उहाँ फर्किने चाहिँ 11 बजी। उहाँको त्यो एउटा डर क्या, मेरो सासू आउनुभन्दा अगाडि चाहिँ मैले मेरो काम सबै सकेको हुनुपर्छ। अहिले त त्यस्तो छैन नि, बुहारीहरूले आरामले 10 बजी सुतेर उठेर 11 बजी चिया पकाएर खाँदा पनि प्रब्लम छैन। तर हामीले चाहिँ त्यो 5 बजी उठेर त्यो 11 बजीको भित्रमा चाहिँ डल्लै घरको काम सकेर पनि 3जना नन्द, हस्बेन्ड, सासू सबै गरेर चाहिँ बस्नुपर्ने एज चाहिँ 16 वर्षको मात्रै थियो।
16 वर्षको उमेरमा तपाईँ अब अविवाहित अनम्यारिड हुँदाखेरि चाहिँ घरको आफ्नो आमा बाउ त्यो परिस्थिति, त्यो परिवेश चाहिँ कस्तो थियो? तपाईँले किन 16 वर्षको उमेरमा बिहा गर्ने बाध्यता भयो?
बाध्यता पर्यो है। Really nice question. School जाँदै थिएँ, पढ्दै थिएँ है। आमा बाबाको एकदमै हामीलाई स्ट्रिक्ट थियो कि यस्तो खालके कन्सेप्ट हालिदिनु भएको थियो घरबाट पनि है। स्कुल मजाले पढ्दै थिएँ मैले, त्यति बेला पनि बेङ्गली फिल्महरूमा धेरै मैले कामहरू गरेको छु, चाइल्ड रोलहरू खेलेको छु।
ए हजुर,
अनि घरबाट त्यो खेल्दाखेरि बम्बेबाट त्यो अपर्च्युनिटिजहरू आएर घरमा बाजेलाई, मेरो ग्रान्डफादर हुनुहुन्थ्यो, अनि मेरो ग्रान्डफादर चाहिँ आइटिआईमा बडा बाउ हुनुहुन्थ्यो त्यस टाइममा, एबी सुन्दास भनेर है, सिपाही ड्रामा।
हजुर।
अनि मैले बाजेलाई सोद्धाखेरि चाहिँ बाजेले त्यो चिजहरू गर्नु नदिएको क्या, होइन बम्बई त जानु हुँदैन, त्यहाँ गयो भने त नराम्रो हुन्छ, त्यहाँ त डाइरेक्टर राम्रो हुँदैन, प्रड्युसर राम्रो हुँदैन भन्दा चाहिँ आफ्नो त्यो हिडन ट्यालेन्ट, आफ्नो सपनाहरू चाहिँ दबेको क्या। अदरवाइज it was अब पढ्नु खानु बस्नु चाहिँ एकदमै राम्रो थियो, तर अब आफ्नो लिभिङ स्ट्यान्डर्डमा चाहिँ आमा बाउहरूले त्यो नगर भन्ने बेसी थियो क्या। गर भनेको भएदेखि चाहिँ सायद फ्रिडम थिएन, सायद हामी धेरै अगाडि बढिसक्थ्यौँ होला, तर नगर भन्दाखेरि चाहिँ त्यो सायद कति कुराहरू नमिल्दाखेरि चाहिँ ओके बिहा गरेको चाहिँ ठिक रहेछ, बरु चाहिँ परिवारै चलाएको ठिक रहेछ भन्ने कुराहरू चाहिँ त्यो लाइफमा त्यसरी बित्दै।
फ्रिडम थिएन। बिहे गर्नुपर्ने। र तपाईँको विवाह 16 वर्षको उमेरमा भयो है, अनि अब अहिले जीवनको यो 50वटा वसन्त पार गरिसक्दा पनि तपाईँले आफूलाई कहाँ पाउनुहुन्छ?
म आफूलाई तपाईँले सोध्नुहुन्छ भने चाहिँ नि, म चाहिँ आफूमा आफू बहुत खुसी छु क्या। म रमाउँछु आफूमा, म खुसी छु आफूमा। मैले जीवनको त्यो परिभाषाहरूलाई नजिकबाट देखेको छु क्या। दुःख के हो, सुख के हो, राम्रो के हो, नराम्रो के हो। अनि there was so many challenge in life क्या। त्यो चिजहरूलाई, च्यालेन्जलाई पार गर्दै गर्दै जाँदा म कहिले हताश भइनँ मेरो जीवनमा। कहिले म त्यो रोएर एक जग्गामा बसेर डिप्रेस्ड भएर, एन्जाइटी भएर मैले आफूलाई म कहीँ छुइनँ जस्तो चाहिँ मैले कहिले सोचिनँ। किनभने लाइफमा इन्डिपेन्डेन्ट हुनु बहुत जरुरी छ, अनि इन्डिपेन्डेन्ट फाइनेन्सियल हुनु पनि बहुत जरुरी छ है। कति अर्काको आशामा बस्ने, कति अर्कालाई माग्ने।
करेक्ट।
अनि आज जो स्थानमा म छु, I am very very happy with me, किनभने यो स्ट्रगल अनि यहाँसम्म आउनुको लागि चाहिँ मेरो धेरै मेहनत छ है यहाँसम्म आउने।
त्यो त मलाई पनि अलिअलि थाहा भएकै हो है। तपाईँले एक्लै होइन, एज अ सिङ्गल प्यारेन्ट्स तपाईँले आफ्नो छोरीलाई तपाईँले स्ट्यान्ड गराउनु भयो। ऊ आज एउटा अब एकदमै रिनाउन्डै भनौँ न डिजे हो है, एकजना राम्रो एङ्कर हो, उसको नाम छ जे भए पनि, अनि सँगसँगै तपाईँको ज्वाइँ पनि छ है।
हो नि,
तर तपाईँले सिङ्गल प्यारेन्ट्स भएर आफ्नो नानीलाई ठुलो पार्नुमा चाहिँ तपाईँलाई कतिको साह्रो पर्यो?
म यसमा चाहिँ के भन्न चाहन्छु भने, जो पर्सनसँग मेरो बिहा भएको थियो उहाँ नराम्रो चाहिँ होइन, उहाँ चाहिँ नराम्रो चाहिँ होइन।
हजुर।
It was very lovely and nice relationship between Him and me, हामीले झन्डै 22 वर्षसँगै बस्यौँ।
ओके।
22 वर्षसँगै बस्दाखेरि चाहिँ म 16 वर्षको अनि उहाँ 22 वर्षको हुनुहुन्थ्यो जब मैले बिहा गरेँ। अनि हाम्रो त्यो married life was very smooth and nice. तर somehow something doesn't work out. जब चाहिँ हामी 22 वर्ष बितेर जाँदाखेरि चाहिँ अब कतिवटा कुराहरू सर्कमस्टान्सेसहरू मिल्न सकेन। अनि उहाँलाई म आज पनि थ्याङ्कफुलै भन्नु चाहन्छु, सायद यो रिस्ता नभएकोले गर्दा आज म यहाँ छु। बुझ्नु भएन मेरो म what I want to say, म पोजिटिभ छ यसमा पनि, यसलाई पनि मैले पोजिटिभै लिएँ, किनभने उहाँ हुनुहुन्न थियो र आज अनुदास यो लेभलमा छ, किनभने सायद उहाँसँगै भएको भए सायद यो लेभल हुने थिएन होला।
पोजिटिभै लिनुभयो। हुने पनि थिएन होला।
सो it's a positive. अनि एउटा सिङ्गल मदरले बाउको पनि आमाको पनि रोल निभाउनु चाहिँ it's really tough. कोही बेला बाउ जस्तो भएर हकारेर गाली गरेर पनि त्यो पाठ लिनुपर्ने हुन्छ, अनि कोही बेला आमाले माया गरेर सुधारेर पनि लानुपर्ने पाठ हुन्छ।
लिनु पर्यो।
अनि एउटै जग्गामा आमा र बाउको रोल गरेर हिँड्नु साह्रो छ। तर आज मैले मेहनत गरेर मेरो छोरीलाई राम्रो जग्गामा पुऱ्याएको छु अनि she get married, अनि हामी एउटा हेल्दी अनि लभली फ्यामिलीसँगै बस्छौँ।
अहिलेसम्म दर्शकवृन्द जति पनि एपिसोडहरू भएका छन् सबैमा नै सबै नारीहरूले नै आफ्नो सासू ससुराको, आफ्नो पतिको सपोर्टको कुरा गरेका छन्। तर आज हाम्रा जुन अतिथि छन् उहाँले एक्लैले एज अ सिङ्गल प्यारेन्ट्स भएर यो घर पनि बाहिर पनि अनि आफ्नो सन्तानलाई पनि राम्रो एजुकेसन, राम्रो संस्कार दिनमा सफल बनेकी छन्। र तपाईँ जब नानी सानो थियो नि है, तपाईँ घर र बाहिर कसरी सन्तुलन मिलाउनुहुन्थ्यो?
हजुर, जब नानी सानो थियो
जब सानो थियो, अर्थात् उसको एउटा एज थियो जब अब पढ्ने लेख्ने ग्रोइङको एज थियो र तपाईँ पनि स्ट्रगल गर्नु हुँदै थियो।
त्यति बेला चाहिँ समय खुदै मैले आफै निकाल्थेँ क्या।
हजुर
अनि घरमा खानासाना स्पिड पकाएर नानीलाई स्कुल पठाएर पनि त्यो रहेको अलिकति समय चाहिँ म समाजलाई त्यति बेला पनि कन्ट्रिब्युसन दिने खालके ल्याइदिन्थेँ क्या। आफू त्यति बेला सायद 18, 20, 22 पुगिसकेको थियो होला।
हजुर।
गाउँमा स्पिड कुदेर भए पनि कसको मिटिङ हुँदैछ सुनिहाल्ने, कहाँनिर सघाउनु पर्ने गइहाल्ने, त्यस्तो खालके इनर त्यो हिडनमै थियो क्या मेरो, कि मैले समाजलाई चाहिँ सानो कन्ट्रिब्युसन गर्नै पर्छ भने। अनि आफ्नो लागि पनि समय निकाल्थेँ, परिवारको लागि पनि अनि नानीको लागि पनि।
हामी तपाईँसँग फेरि पनि कुराकानी गर्ने नै छौँ र दर्शकवृन्द अहिले भने समय भएको छ एउटा छोटो ब्रेकको।
नेपाली कम्युनिटीको सबै ट्रेडिसनल लुगाहरूको लागि सिटी सेन्टरमा स्थित चिनारीलाई सम्पर्क गर्नुहोस्। आफ्नो मौलिक पहिचान झल्काउने सुन्दर नेपाली पोसाकहरू तपाईँले सिटी सेन्टरको चिनारी सोरुममा पाउनुहुनेछ। ढाकाका स्टाइलिस कुर्ता, साडी, दौरा सुरुवाल, गुन्यु चोलो, टोपी र थप नेपाली पहिरनहरू, सानादेखि ठुला सबैका लागि उत्कृष्ट डिजाइनहरू, उचित मूल्यमा गुणस्तरीय कपडा। हाम्रो संस्कृति झल्काउने सुन्दर पोसाकहरूका लागि सधैँ चिनारीलाई सम्झिन सक्नुहुनेछ। अधिक जानकारीको लागि भिजिट गर्नुहोस् Chinari city centre, first floor, near Ratna Bhandar, Siliguri अथवा दिएको नम्बरमा कल गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम घरको लक्ष्मी आँगनको दुर्गामा र हामीसँग अतिथि हुनुहुन्छ श्रीमती अनु दास। र अर्को प्रश्नतर्फ म बढ्दैछु, तपाईँ ह्युमन राइट्ससित जोडिनु भएको चाहिँ कति वर्ष भयो?
ह्युमन राइट्ससँग जोडिएको पनि एउटा सानो कथा छ है, मैले कसरी जोडिएँ भन्दा, जब मेरो लाइफमा यो कतिवटा कुरा मेरो हस्बेन्डसँग जब अलिकति अनमन जस्तो केही कुरा चल्दै गरेको टाइममा धेरै टफ थियो क्या बहिनी। त्यति बेला चाहिँ मेरो सपोर्टमा उभिदिने, मेरो सपोर्टमा बोलिदिने अनि मेरो लागि राइट्स खोजिदिने मान्छे थिएन। And I was really totally alone with my little daughter है। त्यो समयमा मलाई खाँचो थियो क्या समाजको, साथीभाइको, परिवारको। त्यति बेला म सिङ्गो एक्लै लडेँ क्या। अनि त्यो लड्दाखेरि कतिवटा कुरा मैले घुमाइ पठाएँ हुन्छ नि, कतिवटा कुरा मैले पाउनु सकिनँ अनि एक्लो भएकोले गर्दा लड्न सकिनँ। अनि त्यो सबै कुरोलाई मैले देखेपछि चाहिँ मैले सोचेँ होइन, अब चाहिँ मैले मेरो नारीहरूको लागि म निस्किनुपर्छ अनि मैले मेरो रहेको नारीहरूको लागि मैले काम गर्नुपर्छ, जो चाहिँ म जस्तै भिक्टिम नहोस् भनेर निस्केर मैले इन्टरनेसनल ह्युमन राइट्समा जोइन गरेँ। जोइन गरेपछि धेरै मैले क्लासेसहरू लिएँ, धेरै कुराहरू सिकेँ अनि धेरै परिवारलाई बचाएको छु आजको दिनमा। मेरो हिल्सको, प्लेन्सको नानीहरू जो भिक्टिम भएको छोरीहरू, अनि सबै कुरा खुलस्त हामी राख्न सक्दैनौँ, तर धेरै कुराहरू मैले पस्कन सकेँ अनि उहाँहरूको परिवार गराउन सकेँ। अनि त्यो चाहिँ मेरो धन हो, त्यो चाहिँ मेरो अचिभमेन्ट हो क्या।
आज हामी नेपाली समाज पनि तपाईँलाई पाएर धन्य नै भन्नुपर्छ होइन, किनभने तपाईँ एक्लै आइसिएससी पास गरेर
16 वर्षमा बिहे भएको एकजना नारीले सिङ्गल प्यारेन्ट्स भएर हस्बेन्डको सपोर्ट नपाइकन है, सासूहरूको कन्जेरोमा बसेर पनि आज आएर तपाईँ यति
प्रोग्रेसिभ माइन्डले तपाईँले काम गरिरहनु भएको छ। अब तपाईँको यसमा आउँ म मिसेस इस्ट इन्डियाको, तपाईँले 6वटा सिजन गरिसक्नुभयो, यसमा पनि म त तपाईँलाई एकदमै म त मान्छु तपाईँलाई हो, म हृदयबाटै तपाईँको सराहना कि तपाईँले यस्ता यस्ता नारीहरूलाई खोजेर यस्तो प्लेटफर्म दिनुभयो, आज उनीहरूमा भनेर कति कन्फिडेन्स लेभल बढेको छ के।
आज
अनि त्यसमा पनि तपाईँले समाजलाई एकदमै ठुलो एउटा then दिएर जानुभएको छ। हुनसक्छ अब तपाईँले यसलाई कतिको मूल्याङ्कन
गर्नुहुन्छ स्वयंले, तर
हामी जो पर्सन
जिन्दगीको मोडले मान्छेलाई धेरै कुरा सिकाउँदो रहेछ म्याम है। यसरी वे टु वे काम गर्दै जाँदा काम गर्दै जाँदा ह्युमन राइट्सको मेरो आफ्नै च्याम्बर थियो। म काम गरिरहेको बेलामा धेरै नारीहरूको ममा कामहरू लिएर आउँथ्यो, म्याम आज त मलाई मेरो हस्बेन्डले यसो गर्यो, आज त म्याम मेरो सासूले यस्तो गर्यो, म्याम आज त हाम्रो एक्स्ट्रा मेरिटल एफेयरको यस्तो भयो। धेरैवटा यो कुराहरू सुन्दाखेरि, बुझ्दाखेरि, एनालाइज गर्दाखेरि चाहिँ एक दिन मैले सोचेँ क्या, होइन बिचराहरूको लागि मैले केही गर्नु पो पर्छ कि क्या हो, I have to do something for this rest of the women भनेर एउटा जमर्को कसेँ। घरमा मेरो छोरीसँग, मेरो बहिनीसँग नर्मली एउटा कुरा गरेँ क्या, can we do one pageant, एउटा केही ब्युटी कन्टेस्ट हामी गर्नु सक्छौँ उनीहरूको लागि, ताकि उनीहरू गलत ट्र्याकमा जाँदैछ भने पनि we can make a good track for them, उनीहरूको एउटा फ्युचर ट्राई गर्नु सक्छु भन्ने कुराहरू हामी बात गर्दै गर्दा ट्राई गर्नुहोस् न त मम्मी तपाईँले सक्नुहुन्छ भने भन्दा त्यो पनि एउटा च्यालेन्जै थियो लाइफमा, म सक्छु कि सक्दिनँ, म गर्नु त सोचिरहेको छु तर मसँग मान्छे हुन्छ कि हुँदैन, अनि म गर्नु कि सक्छु कि सक्दिनँ भनेर निस्किँदाखेरि फर्स्टमा चाहिँ त्यस्तै भिक्टिम नानीहरू पनि धेरै थियो अनि राम्रो राम्रो फ्यामिलीको छोरीहरू मसँग थियो। 2018मा जस्ट मैले एउटा ट्राई गरेर women are not only made for किचनको ट्यागलाइनमा सुरु गर्दा त्यो समयमा नै मैले 60 कन्टेस्टेन्ट पाएँ क्या। And it was positive feedback हुन्छ नि मलाई पाउँदाखेरि। एजको कुरा गर्नुहुन्छ भने 60 प्लसको लेडिजहरूले पनि जोइन गरे है। हाम्रै कालिम्पोङको नर्स हुनुहुन्थ्यो एकजना, अनिता भूषाल म्याम हुनुहुन्थ्यो, अनि उहाँ जस्ट रिटायर हुनुभएको थियो, अनि रिटायर भनेपछि 60। अनि म्यामले मलाई फोन गर्नुभयो क्या, तपाईँहरूको यस्तो यस्तो हुँदो रहेछ, मेरो चाइल्डहुडदेखि मेरो एउटा ड्रिम थियो अनि म यो गर्नु सक्छु तपाईँकोमा भनेर भन्दाखेरि मैले होइन तपाईँको पोटेन्सियल, तपाईँकोमा हिडन ट्यालेन्ट, तपाईँकोमा गर्छु भन्ने हुनर छ भने आउनुहोस् भने अनि हामीले 25 एजदेखि लिएर 62 एजसम्मकोलाई हामीले गर्दाखेरि अनि फर्स्ट सिजनमा नै हामीले एकदमै राम्रो फिडब्याक पायौँ, पोजिटिभ पायौँ। अनि त्यो 60 कन्टेस्टेन्टलाई हामीले यति डरलाग्दो पलिस गऱ्यौँ कि आज उनीहरूलाई कोही बेला बाटोमा भेट्दाखेरि it was drastic change हुन्छ नि, त्यो नानीहरू होइन होला अब यति सिम्पल लुगाहरू लाएर आउनुहुने, बोल्दा पनि धक फुकाएर नबोल्ने, अनि केही क्वेसन गर्दा पनि हातहरू काम्ने, त्यो कन्फिडेन्ट लेभल लो भएको नानीहरूलाई अहिले देख्छु कि आउँछ मलाई भेट्नु है, म्याम अहिले त मेरो बिजनेस छ नि हौ, म्याम अहिले त आफ्नो रिहेबिलिटेट सेन्टर खोलेको छु, अहिले त मैले बाइक चलाएर यस्तो यस्तो जग्गा अचिभमेन्ट, म त्यो चाहिँ मेरो अचिभमेन्ट हो क्या, त्यो चाहिँ म गर्व गर्छु कि मैले धन चाहिँ त्यहाँबाट कमाएँ जस्तो लाग्छ आफूलाई।
सिलगढी
जस्तो ठाउँमा है, ब्युटी पेजेन्ट त सिलगढीमा मात्रै होइन, नर्थ बेङ्गल भनौँ न है, अनि तपाईँको एकजना कन्टेस्टेन्ट पनि पेजेन्टमा पनि गएर जित्यो पनि
तपाईँको यो अब इन्टरनेसनल
जित्यो पनि हालै।
हालै भर्खरै है। अन्त इन्टरनेसनली नै तपाईँको सोलाई
यसलाई फोकस पनि पाइरहेको छ है।
र आज यो मिसेस
इस्ट इन्डिया भन्ने कुनै चिनारीको मोहताज छैन।
अन्त यसले गर्दाखेरि
तपाईँले समाजमा यस्ता नारीहरूलाई अघि बढाइरहनु भएको छ, त्यो निश्चय तपाईँको एचिभमेन्ट हो। तर तपाईँ आफू स्वयंसित चाहिँ के चाहनुहुन्छ?
अरूलाई त अगाडि बढाउनु हुँदैछ, आफू स्वयंसित चाहिँ के चाहनुहुन्छ?
मेरो आफ्नो ड्रिम त सायद कम्ती नै छ होला जस्तो लाग्छ, किनभने आफूले आफूलाई चाहेको भएदेखि त सायद आज म धेरै बाहिर स्विजरल्यान्डतिर हुन्थ्यो होला, अनि कम्प्लिट फ्यामिलीसँग हुन्थ्यो होला है, या म समवेयर एल्स एकदम सुती सुती टिभी हेरेर मेरो जीवन व्यतीत गरिरहेको हुन्थ्यो होला। तर ईश्वरले काहीँ न काहीँ मलाई एउटा सेवा गर्नु पठाउनु भएको छ होला र म कसैलाई मेरो सानो माया, सानो मेरो कन्ट्रिब्युसन अनि मेरो सानो सपोर्ट गर्नु पाउँदा चाहिँ मेरो खुसी चाहिँ म त्यहाँनिर देख्छु।
तपाईँलाई आफू नारी हुनुको औचित्य चाहिँ के जस्तो लाग्छ?
नारी हुनु जस्तो सर्वशक्ति चाहिँ केही होइन जस्तो लाग्छ मलाई। यहाँ जहाँ तपाईँ र मैले टेकिरहेको धरतीलाई पनि हामी त धरती माता भन्छौँ नि है, यो धरती मातालाई कतिले चाहिँ टेक्छ होला सोच्नुहोस् त, त्यो कति दर्द होला, तर पनि सहेर हामीलाई करोडौँलाई उभाउनु भएको छ नि, त्यही धरती माता चाहिँ हामी यहाँ तपाईँ अनि म। सो
एकदमै राम्रो, एकदमै राम्रो। तपाईँको मेरो प्रश्नभन्दा पनि तपाईँको उत्तर यति राम्रो छ। मलाई आशा छ दर्शकवृन्द तपाईँहरूले निश्चय नै आजको यो एपिसोडले केही न केही त मनमा छुन्छ नै होला। र अब भने फेरि पालो भएको छ एउटा छोटो ब्रेकको, हामी अझ पनि कुराकानी जारी नै राख्नेछौँ।
Your beauty, your confidence, your time to shine at Lhasang Unisex Salon.
We believe self-care isn't a luxury.
It's a lifestyle.
From flawless haircuts and stunning hair color to rejuvenating facials
Nail art, and more, our skilled stylists
and beauty experts are here to make you look and feel your best. Experience personalized care in a space designed for relaxation and transformation.
Don't wait to treat yourself. Call us at 9531635098.
Or visit our salon at Fortune Plaza, Hill Cart Road, Dagapur, Siliguri.
Your globe starts here at Lhasang Unisex Salon, where beauty meets brilliance.
हवस् त, पुनः स्वागत छ कार्यक्रम घरको लक्ष्मी आँगनको दुर्गामा। र अब पनि हामी यहाँसँग कुराकानी अघि बढाउँदै यो मिसेस इस्ट इन्डिया जुन कन्टेस्ट तपाईँ गर्नुहुन्छ त्यसमा चाहिँ कस्ता कस्ता प्रकारको महिलाहरू तपाईँसित जोडिएका छन् अनि उनीहरू पछिबाट उनीहरू कस्तो प्रकारले चाहिँ उनीहरू मतलब फिडब्याक कस्तो तपाईँ पाउनु भएको छ?
फिडब्याक है सिजन वाइज है म्याम है, सिजन वाइज डिफ्रेन्ट डिफ्रेन्ट जोनलको नानीहरू आउँछ अनि every contestant has different character हुन्छ नि, डिफ्रेन्ट फेस डिफ्रेन्ट क्यारेक्टर है। आज अब ऊ हाँस्दैछ त ऊ हाँस्नै पर्छ भन्ने हुन्न, तर पनि उनीहरूले आएर त्यो कम्प्रोमाइज गरिरहेको हुन्छ है। कति कतिजना नानीहरू त अब एडिक्सनतिरको भएको नानीहरू पनि थियो मसँग है। अनि त्यो एक सालको जर्नीमा क्लासेस गर्दा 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 प्रेजेन्ट गरेर निस्किँदा ननिस्किँदा त उसले नै त्यो चिजहरू छोडिसकेको क्या, छोडेर अनि त्यही चिजलाई अगाडि बढाएर आफ्नै रिहेबिलिटेट सेन्टरहरू खोलेर आज त्यहाँ म्याम भएर मजाले यसरी बसेर 150, 200, 300 नानीहरूलाई त्यो जग्गाबाट निकाल्दै गरेको देख्दाखेरि चाहिँ मेरो आँखाहरू नम भएर आउँछ क्या, जुन चाहिँ चाहँदा मैले चाहेको भन्दा पनि मैले बढकर पाउँछु।
बढी।
अनि कतिजना नानीहरू डिप्रेस्ड भएर आएको हुन्छ, कतिजना नानीहरू एन्जाइटी भएर आएको हुन्छ, कतिजनाको सेपरेट हुनु हुनु आँटेको नानीहरू आएको हुन्छ, कसैको घरमा धेरै झगडाहरू भइरहेको, सबैको एउटै हुन्न नि, आएको हुन्छ। उनीहरू कस्तो स्याड भएको त्यो फिलिङ्सहरूमा त्यो आएको हुन्छ नि। त्यो ग्रुमिङ क्लासेसहरू म्यामलाई थाहा होला है, हामीले गर्दै गरेको त्यो 5 डेजको ग्रुमिङमा जब classes first day, second day, third day, fourth day, fifth day हामी त्यो क्लासेसहरू गर्दा गर्दै त्यो नानीहरूको त्यो भित्रको त्यो 5 दिनको मलमै त्यो नानीहरूले आफूलाई अर्कै जग्गा पाउँदै गरेको देख्छु क्या म। उनीहरूले सिकेको हेर्छु, उनीहरू त्यो 5 इन्चेसको हिलमा हिँड्नु भने it's not a joke, it's not a joke.
Yeah.
हामीलाई 2-3 घन्टा लाउँदा त दुख्छ, तर उनीहरूले 12-12 घन्टा लगाएर उनीहरूले त्यो आफूलाई त्यो प्रेजेन्ट गर्नुको लागि त्यो हिम्मत जुटाइरहेको हुन्छ क्या। क्वेसन गर्दाखेरि त्यो आफू आफ्नो इन्ट्रोडक्सन दिँदा पनि काम्दै गरेको नानीहरू चाहिँ यस्तो पलिस भएर जान्छ। अनि यो सो सकेपछि पनि अब एउटा एपिसोड छ नि लाइफमा है, सकिसकेर म रिल्याक्स भएर बसेको हुन्छु 2-3 दिन 4 दिन सो सकेर धेरै बोझ कहीँ गएर राख्यो होला भनेको जस्तो रिल्याक्सेसन भएकोमा बसिरहेको बेला फोन आउँछ क्या, म्याम कस्तो आज त ज्वाइँले मलाई माया गर्नुभयो नि, आफ्नै भेगमा गएर मेरो परिचय दिनुभयो। मेरो ससुराली गाउँमा आज त मलाई खदा लगाइदिनु भयो, मेरो ससुराली गाउँमा मेरो बुहारीले त यो गर्नु सक्दो रहेछ भनेर मेरो र ज्वाइँको सम्बन्ध यस्तो राम्रो भएको छ कि म्याम भन्दा यति प्राउड फिल हुन्छ म्याम कि घर टुट्नुदेखि बाँच्यो, नराम्रो लतदेखि बाँच्यो, एक्स्ट्रा मेरिटल एफेयरदेखि बाँच्यो, नराम्रो जग्गामा जानु आँटेको केटीहरू फर्केर आयो, धेरै कुराहरू पोजिटिभ छ क्या।
एउटा ब्युटी पेजेन्ट मात्र नभएर यसको पछाडि थुप्रै कुराहरू लुकेको छ, सोसल
सोसियल छ यो मेरो इभेन्ट चाहिँ। मान्छेको कन्सेप्टमा चाहिँ यो छ, हाम्रो मान्छेले चाहिँ झट्ट डिसाइड लिइहाल्छ, ए फेसन सो त लुगा लगाएको हुँदैन त, फेसन सोमा त यस्तो पो हुन्छ त, अन्त पोजिटिभ थट नभएर बेसी नेगेटिभबाट सुरु गर्छ क्या। तर मेरो पेजेन्ट चाहिँ कस्तो हो भन्दा फेसन इन्डस्ट्री हो, ग्ल्यामर इन्डस्ट्री पनि हो, तर त्यो भित्र आफ्नो अस्तित्व पनि छ नि, आत्मविश्वास पनि छ।
आत्मविश्वास,
अनि त्यो नानीहरूलाई त्यो जग्गाबाट निस्केर आज खरसाङमा नै सो गर्दैछ धेरै कन्टेस्टेन्ट, मेरो नानीहरूले मिस खरसाङ, अस्ति सिटोङमा मेरै कन्टेस्टेन्टले मिस सिटोङ खोल्यो, यहाँ गोरुबथानमा एउटा नानीले मिस गोरुबथान खोल्यो। अनि यो नानीहरूले सिकेर गएर त गरेको हो,
उनीहरूमा आत्मविश्वास पनि बिल्डअप भयो, स्वावलम्बन पनि आयो, आत्मनिर्भरता पनि आयो, होइन?
आयो आयो। आज अनुदास एज अ प्रिन्सिपल भएर उनीहरूलाई सिकाउँदैछु भने अनुदास त यो संसारमा अलाइभ आएको होइन नि, अनुदास त यो संसारबाट कुनै दिन त यो संसार छोडेर जानै पर्छ है, अजम्बरी जीवन त कसैको छैन।
भनेपछि
तर मैले सिकाएको त्यो नानीहरूले त्यो चिजलाई फलो गरेर अझै फ्रेन्चाइजी बढ्दै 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 यस्तो चिजहरू हुँदै गयो भने सायद मेरो आत्मा पनि अमर रहन्छ होला यो समाजमा भनेको जस्तो लाग्छ है।
अघि बढाएको। अवश्य अवश्य। तपाईँले जुन त्यो 5 दिने ग्रुमिङ क्लास गराउनुहुन्छ नि, त्यसमा चाहिँ के गराउनुहुन्छ वास्तवमा कि जहाँ चाहिँ यिनीहरूको पुरा कायापलट हुन्छ?
त्यहाँनिर चाहिँ हामी ग्रुमर चाहिँ हाम्रो आसामबाट नेसनल ग्रुमर आउनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ, अनि मेरै छोरी जेनीले पनि सिकाउँछ, they both are groomer.
हजुर
अनि उनीहरूले चाहिँ उनीहरूलाई सिकाउँछ। अनि मेरो बोर्ड मेम्बर छ है, 6-7 जना मेरो बोर्ड मेम्बर छ जो चाहिँ आफ्नै जग्गामा धेरै एक्सपर्टहरू हुनुहुन्छ है।
हजुर।
Without them I couldn't be here today है। I want to say from this channel, उहाँहरू हुनुहुन्थ्यो र आज म पनि छु यहाँ। अनि उहाँहरूले पनि यति डरलाग्दो कोपअप गर्नुहुन्छ अनि क्लासेस गराउनुहुन्छ, उहाँहरू कहाँ अल्झिरहेको छ, कस्तो लुगा लगाइरहनु भएको छ, कसरी बोल्नु सक्नु भएको छैन, कसरी उहाँहरूकोमा त्यो प्रेजेन्टेबल हुनु सकेको। अब राम्रो लुगा लाउनु मात्रै मान्छेको राम्रो गुण होइन नि, त्यो भित्र बस्नु कसरी, उठ्नु कसरी, हातको थप्पडी मार्नु कसरी, हाँस्नु कसरी, बोल्नु कसरी, मेकअप गर्नु कसरी, लुगा लाएर प्रेजेन्टेबल हुनु कसरी, कलर मिलाएर लाउनु लुगालाई कसरी, इच एन्ड एभ्रिथिङ हामी पेन्सिललाई कसरी सार्पनरले सार्प गर्छ नि, त्यसरी नै हामी 5 डे हामीले सार्पन गर्छौँ।
होइन। लाउनु कसरी?
अनि ग्रान्ड फिनालेको दिन चाहिँ लेख्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ है, त्यो सार्पन भएको पेन्सिलले चाहिँ त्यो
कति राम्रो, कति राम्रो भन्नुभयो है। पेन्सिललाई तिखारेर तिखारेर 5 दिनमा रेडी गर्नुहुन्छ, लेख्ने चाहिँ उनीहरूले गर्छ है।
रेडी गर्नुहुन्छ। अनि लेख्ने काम चाहिँ उनीहरूको हो त्यो दिन। त्यो जुन चाहिँ पेन्सिल छ नि, पेन्सिललाई कम्पनीले बनाउँछ, तिखार्ने काम दास इन्टरटेनमेन्टले गर्छ, पोटेन्सियल लेख्ने काम चाहिँ उहाँले गर्नुहुन्छ।
त्यसपछि तपाईँले एउटा प्लेटफर्म छोडिदिनुहुन्छ, पछि त्यहाँबाट उसले आफूलाई कसरी फ्लाइ
उनीहरू फ्लाइ हुँदै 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 लाइक हाम्रो यो सुजाता गुरुङ मेरो 2021को कन्टेस्टेन्ट, नेसनल पनि कलकत्ताबाट जितेर विनरै हुनुभयो, अहिले इन्टरनेसनल पनि पथायामा गएर थाइल्यान्डमा विनरै भएर आउनुभयो है।
सुजाता।
So that's my achievement.
अन्त
अनि अरू कन्टेस्टेन्टहरू पनि धेरै बाहिर गइसकेको छ, धेरैवटा पेजेन्टहरू कन्फिडेन्ट बिल्डअप भएको छ क्या।
भनेपछि त्यो फाउन्डेसन त तपाईँले दिनुभयो नि त है उनीहरूलाई, त्यो दिनुभयो र त्यसले गर्दा आज उनीहरूमा त्यो आत्मविश्वासको सञ्चार भएर नै उनीहरू आज बाहिर गएर अचिभमेन्टहरू गर्दैछ, जो त्यसको भागीदार तपाईँ पनि हुनुहुन्छ होइन।
नर्सरी केजिसहरू चाहिँ संसार बाहिर गएर गरिरहनु भएको छ।
अब यो इन्डिजिनियस सेड्युल कास्ट एसोसिएसन छ नि, यो चाहिँ के हो र यसमा के कस्ता कामहरू हुन्छन् त्यसबारे अलिकति भनिदिनुहोस् न।
इन्डिजिनियस सेड्युल कास्ट एसोसिएसन भन्दा चाहिँ यो हाम्रो कास्टको एउटा समाज हो है, जहाँनिर चाहिँ म पनि सानो भए पनि समय निकालेर आफ्नो जातित्वलाई पनि मैले समय दिएको हुन्छु है। किनभने म गर्व गर्छु, म दास हो अनि म सेड्युल कास्ट हो भन्नमा म धेरै गर्व गर्छु। किनभने आजको समाजले पनि मानिसलाई कम्ती मात्रामा 80%ले भन्नु छोडे पनि 20% आज पनि मानिसहरूको दिलमा यो बसेको छ कि जातित्व, उहाँ त यो पो त, उहाँ त वो पो त, उहाँ त यस्तो पो त, उहाँ त उस्तो पो त भन्ने यो चिजलाई चाहिँ हामीले समाजबाट एकदमै जरैबाट हटाएर हामी हाम्रो कास्टको मान्छे पनि आज यो चौकीमा बसेर म्यामसँग यसरी वार्तालाप गर्न सक्छौँ भन्ने कुरामा यो इन्डिजिनियस हामी गर्छौँ। अनि धेरैजना नानीहरूलाई हामीले अगाडि हाम्रो नानीहरूलाई धेरै आइपिएस आइएसको इक्जामहरूमा हामी हाम्रो कास्टको नानीहरूलाई बसाउने गर्छौँ अनि त्यो कामहरू हामी गर्दैछौँ।
ओके, होइन ठिकै हो नि। अब हेर्नु, तपाईँले आफै त चुनेर छानेर म नेवारमा जन्मिन्छु, म तामाङमा जन्मिन्छु भनेर त छान्नु सक्नुहुन्न नि त। त्यो तपाईँको औकातको बाहिरको चिज हो भनौँ न, होइन?
हो नि,
अब तर तपाईँ जुन जाति जुन गोष्ठीमा जन्म्यो त्यसमा त गर्व गर्नु नै पर्ने हुन्छ है।
एकदमै एकदमै
र हाम्रो अब त्यस बेलामा कस्तो प्रकारले वर्णहरू बाँडियो, पेसागत होस् अथवा जे पनि होस्, त्यो बेलाको यो त अब परापूर्वकालमा बाँडिएको कुरा हो नि त, होइन?
बाँडिएको कुराहरू हो।
त्यसलाई अहिलेको पनि यस्तो एडभान्स युगमा अब है, अब अहिले झन् एआईहरू आइसक्यो, के के भइसक्यो, त्यसमा पनि त्यो जात पक्रेरै बसिरहनु पर्छ भन्ने जस्तो चाहिँ मलाई पनि लाग्दैन।
एआईको जमानामा है पर्छ भन्ने छैन, लाग्दैन नि,
र तपाईँले आज यो प्लेटफर्मबाट जुन एउटा सन्देश दिनुभयो कि तपाईँ आफू सेड्युल कास्ट हुनुमा गर्व गर्छु, समस्त जातिले नै आफ्नो आफ्नो जुन हामी जात गोष्ठीमा छौँ, जसमा जन्मेको छौँ, त्यसमा हामीले गर्व गर्नु नै पर्ने हुन्छ।
गर्व गर्नुपर्छ
र दर्शकवृन्द, यी थिए अनुदास है। अब उहाँसँग हामी अझै पनि कुराकानी जारी राख्दै म तपाईँलाई अब के सोध्न चाहन्छु भने, तपाईँले मी टाइमको लागि चाहिँ के गर्नुहुन्छ? अब समाजलाई त तपाईँ गर्नु नै हुँदैछ होइन, विभिन्न एसोसिएसनहरूतिर हुनुहुन्छ है, यति राम्रो काम गरिरहनु भएको छ, घरको काम चाहिँ गर्नै हुन्छ।
एकदमै
अघि नै भन्नुभयो सासूबाट खाना पकाउनु सिकेको है, र मलाई पनि जहाँसम्म थाहा छ नि।
हो नि।
अनि तर मी टाइमको लागि चाहिँ के गर्नुहुन्छ?
मेरो आफ्नो मी टाइमको टाइममा चाहिँ I love to sleep है, रिल्याक्स मनपर्छ, एक्लो मनपर्छ, अनि सानो म्युजिक मनपर्छ, त्यो पनि one of the my favourite Sabin राईको गाना है, अल टाइम फेभरेट मलाई मनपर्छ सबिन राईको सानो गाना खोल्दै आफ्नो कामहरू गर्दै एक्लोपनमा बस्न मनपर्छ।
ओके।
अनि त्यो चाहिँ मी टाइम है। अनि आफूलाई पनि अलिकति प्याम्पर गर्छु है, हेयर कलर है, फेसियल, आफ्नो मेनिक्योर पेडिक्योर, आफ्नो लागि त्यो समयहरू दिन्छु। आफ्टर that त छँदैछ जीवनको यात्रा।
तपाईँले छोरीको कुरा गर्नुभयो नि है, छोरीको कतिको सपोर्ट छ तपाईँलाई?
120 भन्दा पनि म गर्व गर्न चाहन्छु, किनभने ईश्वरले यस्तो छोरा अनि म जस्तो आमा साइकल चलाउनु पनि डराउने मान्छे आज मेरो छोरीले गाडीमा उसले चलाएर मलाई ल्याउँछ क्या, पुऱ्याउँछ। अनि मम्मी तपाईँलाई यहाँ पुऱ्याइदिन्छु, मम्मी तपाईँलाई त्यहाँ दिन्छु। र छोराको जस्तो म जहाँ पनि खडा हुन्छु, मेरो बाबाको अनुहार खडा भएको हुन्छ। अनि मिसेस इस्ट इन्डिया त तपाईँले एक वर्ष म काम गर्छु, अनि त्यो लास्ट दिन त्यो एक वर्षको डल्लै उसले सम्हाल्छ है।
सामान दिन्छ।
And she is always with me. अनि आफ्नो जग्गामा गीत बजाएर है हामीलाई सुनाउँछ पनि।
त्यो त छँदै नै छ, त्यो त उसको एउटा पोटेन्सियल हो है त्यो त। अनि तपाईँको जीवनमा चाहिँ सबभन्दा बेसी इन्फ्लुएन्स चाहिँ कसको परेको छ?
मलाई मेरो आमाको भन्नु चाहन्छु होला हौ। My mother was so good है। मेरो आमा एउटा त्यो समयको सावित्री दास है। मेरो आमा आज संसारमा हुनुहुन्न, तर उहाँलाई म जहाँ पनि हुनुहुन्छ धन्यवाद दिन्छु, किनभने उहाँको गर्भमा आज म थिएँ र आज यो अनुदास साइन छ है। अनि मेरो आमा चाहिँ सेन्ट जोसेफ पढ्नु भएको, त्यो समयमा क्लास 12 पढ्नु भएको लेडी। अनि मेरो ड्याड चाहिँ सिक्किममा पुलिसमा आइएएस अफिसरको ऱ्याङ्कमा हुनुहुन्थ्यो है। अनि मेरो मम र ड्याड मिलेर आज हामीलाई यहाँसम्म, म सिक्किममा टासी नामग्याल एकाडेमी मेरो स्टडी त्यहाँबाट भएको। अनि मेरो आमाले जहिले पनि यो सिकाउँथ्यो, छोरी तिमीले जहिले पनि आफ्नो लागि भन्दा अरूको लागि समय देऊ। मेरो आमाको हमेसा यो थट्स मलाई मैले ट्युसन टिचर कहिले लिएन नि, मेरो ममले नै मलाई जबसम्म मैले स्कुल सकेँ तबसम्म मेरो ममले नै मलाई पढाउनु भयो। अनि जब म बिहा भएर पनि फर्दर म पढ्दा मेरो मम्मीले नोट्सहरू लेखिदिनुहुन्थ्यो मेरो लागि, तिमीले गर्ने, म नभ्याउँदा मेरो आमाले नोट्सहरू लेखिदिनु थाल्नुहुन्थ्यो। अनि मेरो आमाको जहिले पनि यही लाइन थियो क्या, be good and do good.
Do good.
मेरो डायरीमा जहिले, त्यो समयमा मोबाइलहरूको जमाना थिएन, इन्टरनेट यो त बहुत दूरको कुरा, गुगलहरू त बहुतको दूरको कुरा, नोट थियो नि। अनि हाम्रो घरमा चाहिँ जहिले पनि नोट लेखेर छोड्ने सिस्टम थियो क्या। मेरो ममले पनि मलाई केही भन्नु छ नोट लेखेर छोड्नुहुन्थ्यो, हामीले पनि आमाको लागि thank you नोटहरू छोडेको हुन्थ्यौँ। त्यसरी परवरिस भएको हामी है। अनि मेरो आमाको जहिले पनि, अहिले मेरोमा डायरीहरू छ, अनि मेरो आमाको जहिले पनि लास्ट वर्ड चाहिँ do good and be good भन्ने कुराहरूलाई चाहिँ म मेरो इन्सपिरेसन चाहिँ आज पनि म मेरै आमालाई दिन चाहन्छु।
त्यही हो है, मातापिताको छाप त परेकै नै हुन्छ है, र गुड प्यारेन्टिङ नै हो एकजना नानीलाई राम्रो दिशा दिने है।
हुन्छ है, हो नि, हो नि।
र अब तपाईँले चाहिँ समाजमा हाम्रा कतिपय यस्ता नारीहरू छ है, अब तपाईँबाट त थुप्रैजना इन्फ्लुएन्स हुन्छ आजको यो कार्यक्रम हेरेर, एपिसोड हेरेर होइन।
र समाजमा नारीहरू छ है, अब र त्यस्ता नारीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हाम्रो समाजको नारीहरूलाई, नेपाली भाषीलाई मात्रै म भन्नु चाहदिनँ, it's all नारी, अब हिन्दू, मुस्लिम, सिख, इसाई, नेपाली सबै नारीहरूलाई आफ्नो लागि पनि जिउने अधिकार छ, आफ्नो लागि पनि जिउने अधिकार छ। तपाईँ राम्रो हुनुभयो भने मात्रै तपाईँले तपाईँको नानीलाई राम्रो बनाउन सक्नुहुन्छ।
करेक्ट।
किनभने अहिलेको नानीहरूलाई स्कुलमा भर्ती गर्नु, नर्सरी लाँदा मम्मी र ड्याड कति पढेको छ भनेर सोध्छ, आमा बाउको पनि इन्टरभ्यू हुन्छ, अन्त मात्रै नानीले स्कुल पठाउँछ। सेम चिज तपाईँ आफूमा पर्सनली ओके हुनुहुन्छ भनेदेखिलाई चाहिँ भोलि समाजले तपाईँलाई दरिलो खम्बा भएर समात्छ, अनि तपाईँलाई कुनै हुरी बतासले पनि उडाएर लाँदैन। अनि हामी जहिले पनि हस्बेन्डसँग बस्छौँ, हस्बेन्ड भएको फ्यामिलीहरू हुन्छ है, अनि त्यो हस्बेन्डले सधैँभरि जीवन लिएर यो संसार आएको हुँदैन, उहाँ पनि एक दिन त संसार छोडेर जानुहुन्छ।
आएको हुँदैन।
त्यति बेला चाहिँ तपाईँकोमा के हुन्छ त? तपाईँ त्यति बेला चाहिँ के गर्नुहुन्छ त? त्यो समयको लागि अहिले नै रेडी भएर बस्नुहोस्, किनभने we have to have that things. त्यो चिज हामीले फेस गर्नै पर्छ,
फाइनेन्सियली इन्डिपेन्डेन्ट चाहिँ हुनै पर्छ।
हुनैपर्छ। चाहे तपाईँ अफिसरकै बुढी हुनुहोस्, तपाईँ मिडल क्लासकै हुनुहोस् या लो लेबर क्लासबाटै हुनुहोस्, तपाईँ फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनुहुन्छ भने भोलिको दिनमा मृत्यु निश्चय नै छ।
लोवर
त्यति बेला तपाईँ आफै नै स्ट्रङ हुनुहुन्छ भने तपाईँले तपाईँको फ्यामिलीलाई आरामले अँगालो मारेर घर चलाउन सक्नुहुन्छ। सो म यही म्यासेज स्ट्रङली दिन चाहन्छु, women are not only made for kitchen.
Kitchen. एकदमै राम्रो र तपाईँलाई धेरै धेरै धन्यवाद है, र हाम्रो यो सोमा आइदिनु भयो है। अब हामी त धेरै केही दिन सक्दैनौँ, तरै पनि यो एउटा दुईटा भाउचर छ, एउटा चिनारी यो सिटी सेन्टरमा, अनि यो लास्ट
ट्रेडिसनल अटायर युनिसेक्स सेलुनको
र यो हिमालय नेटवर्कको तर्फबाट तपाईँलाई यो सानो भेट र यहाँ
तर्फबाट
Thank you so much Himalayan नेटवर्कलाई अनि पार्वती म्यामलाई, and it's really pleasure to be with you all.
आइदिनु भएकोमा तपाईँलाई
Thank you.
धेरै धेरै धन्यवाद है। यति राम्रो राम्रो सन्देश आज हामीले दिन सक्यौँ तपाईँको थ्रुबाट। र दर्शकवृन्द, आजलाई भने हामी यहीँबाट बिदा लिन चाहन्छौँ र फेरि पनि अर्को एपिसोड लिएर अवश्य उपस्थित हुने नै छौँ। तबसम्मको लागि धन्यवाद।
नेपाली कम्युनिटीको सबै ट्रेडिसनल लुगाहरूको लागि सिटी सेन्टरमा स्थित चिनारीलाई सम्पर्क गर्नुहोस्। आफ्नो मौलिक पहिचान झल्काउने सुन्दर नेपाली पोसाकहरू तपाईँले सिटी सेन्टरको चिनारी सोरुममा पाउनुहुनेछ। ढाकाका स्टाइलिस कुर्ता, साडी, दौरा सुरुवाल, गुन्यु चोलो, टोपी र थप नेपाली पहिरनहरू, सानादेखि ठुला सबैका लागि उत्कृष्ट डिजाइनहरू, उचित मूल्यमा गुणस्तरीय कपडा। हाम्रो संस्कृति झल्काउने सुन्दर पोसाकहरूका लागि सधैँ चिनारीलाई सम्झिन सक्नुहुनेछ। अधिक जानकारीको लागि भिजिट गर्नुहोस् Chinari city centre, first floor, near Ratna Bhandar, Siliguri अथवा दिएको नम्बरमा कल गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ।
Your beauty, your confidence, your time to shine at Lhasang Unisex Salon.
We believe self-care isn't a luxury.
It's a lifestyle.
From flawless haircuts and stunning hair color to rejuvenating facials,
Nail art, and more, our skilled stylists
and beauty experts are here to make you look and feel your best. Experience personalized care in a space designed for relaxation and transformation.
Don't wait to treat yourself. Call us at 9531635098.
Or visit our salon at Fortune Plaza, Hill Cart Road, Dagapur, Siliguri.
Your globe starts here at Lhasang Unisex Salon, where beauty meets brilliance.